कानुन सबैलाई बराबरी भन्दै एक्सनमा उत्रिएका गृहमन्त्री सुदन गुरुङ स्वयं विवादमा तानिएका छन्। उनले पोखराका स्थानीयको 20 रोपनी जग्गा सम्झौता गरेरै भाडामा लिए पनि वर्षौंदेखि भाडा नतिरेको खुलेको छ। 2074 सालमा स्थानीय ओमबहादुर गुरुङसँग पर्यटन लक्षित व्यवसाय सञ्चालन गर्न भन्दै जग्गा भाडामा लिए पनि एक वर्षको मात्रै भाडा दिएर सम्पर्कमा नै नआएको आरोप लगाएका छन्। गृहमन्त्री गुरुङले भाडामा लिएको उक्त जग्गामा रिसोर्ट र पर्यटक लक्षित संरचनाहरू खडा गरेको भए पनि ती संरचनाहरू यतिबेला अलपत्र अवस्थामा छन्। यता जग्गा धनी ओमबहादुरले भने एक वर्षको 2 लाख रुपैयाँ भाडा तिरे पनि अरू सबै बाँकी रहेको दावी गरिरहेका छन्। तर फेवाताल किनारमा आफ्नो 20 रोपनी जग्गा रहेको र उक्त जग्गामा समेत डोजर लगाउन भनेको पोखराका मेयर धनराज आचार्यले सार्वजनिक रूपमै अभिव्यक्ति दिएका छन्।
यही बिचमा केही अनधिकृत तरिकाले बनेका संरचनाहरू जुन यस बिचमा पनि बनेका थिए र पहिला पनि बनेका छन्, त्यसलाई हटाउने सर्वोच्च अदालतको आदेश अनुसार हामीले त्यसलाई हटाउनका लागि पटक पटक पत्राचारहरू पनि गरेका थियौँ र पछिल्लो अवधिमा केही साथीहरू अदालत पनि जानुभएको थियो र अदालतले पनि त्यसलाई स्टे अर्डर नगरेको अवस्थामा हामीले सार्वजनिक सूचना गरेर त्यसलाई हटाउने प्रयत्न, हटाउने काम सुरुवात गरेका थियौँ।
जग्गा धनीले भने गृहमन्त्री गुरुङलाई सम्पर्कमा आएर बाँकी भाडा तिर्न र सम्झौता बमोजिम अगाडि बढ्न वा सम्झौता रद्द गर्न आग्रह गरेका छन्। यता गृहमन्त्रीको सचिवालयले भने सोमबार स्पष्टीकरण जारी गर्दै गृहमन्त्रीमाथि लागेको आरोपको खण्डन गरेको छ। जारी गरिएको स्पष्टीकरणमा गृहमन्त्री आफै ठगिएको दावी समेत गरिएको छ। गृहमन्त्री गुरुङले सर्वोच्च अदालतको आदेश बमोजिम फेवातालको जग्गा मिचेर बनाइएको संरचना हटाउन पोखरा महानगरसँग मिलेर अभियान चलाइरहेको बेला उनले लिजमा लिएको जग्गा समेत अतिक्रमण भित्रै रहेको पाइएको सचिवालयले जारी गरेको स्पष्टीकरणमा उल्लेख छ। जग्गा लिजमा लिँदा जग्गा धनीले अतिक्रमित जग्गा भन्ने तथ्य लुकाई झुक्याई लिजमा दिएर ठगेको भन्दै मन्त्री गुरुङसहित 3 जना साझेदार कानुनी उपचारमा जाने भएका छन्। यता श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले भने सामाजिक सञ्जाल फेसबुकमा लामो स्ट्याटस लेख्दै गृहमन्त्रीलाई पत्रकार सम्मेलन गरेर आफूमाथि लागेको आरोपबारे स्पष्ट पार्न आग्रह गरेका थिए। आफूमाथि गम्भीर नैतिकताको सवाल उठेको भन्दै उनले गृहमन्त्री गुरुङले त्यसो नगरे जनताले विश्वास नगर्ने र प्रहरी समेतले नटेर्ने चेतावनी पनि दिएका छन्। ग्लोबल टेलिभिजनका लागि राजु आचार्य, काठमाडौँ।